ए साँच्चै सरकारी हस्पिटलमा भिड धेरै हुन्छ त? सो हेलो गाइज, नमस्ते सम्पूर्णमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै सन्चै भन्दै लागौँ आजको भ्लगतर्फ।
अभी मजा आएगा ना भिडू।
आज चाहिँ म गएको थिएँ कहाँ भन्दाखेरि सरकारी हस्पिटलमा, टिकापुरको सरकारी हस्पिटलमा चाहिँ धेरै लाइन लाग्नुपर्ने रहेछ। 1-2 घन्टा जति लाइन लाग्यो। 30 नम्बर कोठाको काम भइसकेपछि चाहिँ 9 नम्बरमा आयौँ हामी चाहिँ। 9 नम्बरमा बन्द रहेछ। डक्टरलाई फोन गर्न भनेर दादा चाहिँ उता प्रशासनमा गइस्यो। प्रशासनबाट फोन लगाउँदा पनि डक्टरले फोन नउठाएपछि हामी चाहिँ त्यो डक्टरको सल्लाह अनुसार अर्को हस्पिटलमा गयौँ। मेडिकलमा जाने भनेर हामी त्यहाँदेखि निस्क्यौँ बाहिर पानीको बोतल लगेर। सरकारी हस्पिटलदेखि टाढै भएको कारण हामी चाहिँ अटोमा गयौँ त्यहाँदेखि।
75 years later.
Om Krishna हस्पिटलमा गयौँ हामी चाहिँ। ओम कृष्ण हस्पिटलमा पनि डक्टर नभएको कारण हामी चाहिँ फेरि उतादेखि त्यसको अगाडि अर्को हस्पिटल थियो, साथी हस्पिटल, त्यता गयौँ। साथी हस्पिटलमा डक्टर आउँदै हुनुहुन्छ भनेको कारण हामी चाहिँ त्यहीँ बस्यौँ। अनि त्यसपछि एकैछिनमा डक्टर आउनुभयो। डक्टर आएर चेक गराएर दबाई र सलानी पानी चढाउन लगाउनु भयो। बिहानदेखि एकदेखि अर्को, अर्कोदेखि अर्को हस्पिटल गर्दा गर्दा थाकेर मेरो त टाउको पनि दुखिसकेको थियो। त्यसपछि चाहिँ त्यो दबाई सकिसकेपछि हामी चाहिँ घरतिर लाग्यौँ। आजको भ्लग चाहिँ यति नै। भोलि अर्को भ्लगमा भेटौँला। Bye bye guys, see you tomorrow. एकछिन एकछिन, लाइक कमेन्ट गर्न नभुल्नु होला है त।